नेपालीले आफ्नो देशमा क्षेप्यास्त्र, लडाकु ड्रोन, मिसाइल, एन्टी मिसाइल आदि आफ्नो आकाशमा देखेका छैनन्। तर Israel, Saudi, Dubai, Kuwait, Bahrain र कतारमा रहेका लाखौं लाख नेपालीले अहिले यी सब देखिरहेका छन्। हाम्रा रोजगारीका स्रोत देशहरूमा अहिले शान्ति छैन। हाम्रा प्रियजनहरू ती देशमा छन्, त्यसैले नेपाल बस्ने हामीलाई पनि शान्ति छैन। हामी ठुलो चिन्तामा छौँ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेको हुन्, तर इरानले साउदी, दुबई, कुवेत, बहराइन र कतारमा किन आक्रमण गर्यो, जबकि यी देशसँग इरानको युद्धै भएको होइन? यसका कारणहरू हरेक नेपालीले बुझ्नुपर्छ। विदेशमा आफन्तहरू भएकाहरूले त झनै बुझ्नुपर्छ। विदेशमा आफन्त रहेकाहरूले बुझ्नै पर्ने 10वटा गम्भीर तथ्यहरू राजनीतिक विश्लेषक गोविन्द थापाले सार्वजनिक गर्नुभएको छ। गोविन्दले सार्वजनिक गर्नुभएका तथ्यहरू यस्ता छन्। तथ्य नम्बर 1, अमेरिकाले साउदी, दुबई, कुवेत, बहराइन, कतारमा सैन्य अखडा बनाएको छ। ती अखडाबाट इरानमा आक्रमण गरिएको हुनाले इरानले पनि ती देशमा प्रत्याक्रमण गरेको हो। आफ्नो देशमा अमेरिकी सैन्य अखडा राख्न ती देशका जनता तयार छैनन्, तर त्यहाँको सरकारले अमेरिका सामु झुकेर सैन्य अखडा बनाउन दियो। त्यहाँका शासकहरू बङ्करमा लुकेर बस्छन्, तर जनता चाहिँ कति बेला ज्यान गुमाउनु पर्ने हो भनेर आतङ्कित भएर बस्नु परेको छ। तथ्य नम्बर 2, विश्वमा अमेरिकाको 750 भन्दा धेरै ठाउँमा सैन्य उपस्थिति छ। विभिन्न देशका 128 ठाउँमा सैन्य अखडा बनाएको छ। अब नेपालमा अखडा बनाउने उद्देश्य छ। तथ्य नम्बर 3, अमेरिकाको मुख्य दुश्मन इरान होइन, चीन हो। चीनलाई कमजोर बनाउन इरानलाई हानेको हो। चीनलाई घेराबन्दीमा पार्ने अमेरिकाको घोषित नीति छ। तथ्य नम्बर 4, अमेरिकाले चीनलाई घेर्नका लागि सबैभन्दा चाहिने ठाउँ नेपाल हो। अर्थात् नेपालमा जसरी पनि सैन्य अखडा बनाउने, नेपालमा अमेरिकी सेना राख्ने उद्देश्य छ। अमेरिकी सेना र शान्ति दुईटा एकै ठाउँमा बस्न सक्दैन। जहाँ अमेरिकी सेना त्यहाँ युद्ध भन्ने कुरा अहिले खाडीका देशहरूलाई हेरेर प्रष्ट बुझौँ। तथ्य नम्बर 5, नेपालमा अमेरिकी सैन्य अखडा राख्न कडा दबाब आइरहेको छ। अनेक षड्यन्त्रहरू भइरहेको छ। सैन्य अखडा राख्न नेपाली जनता तयार छैनन्। त्यसैले नेपालमा आफू अनुकूलको सरकार बनाउन अमेरिकाले प्रयास गरिरहेको छ। तथ्य नम्बर 6, जुन देशले अमेरिकालाई सैन्य अखडा बनाउन दिँदैन त्यो देशको सरकार अमेरिकाले गिराउँछ र आफ्नो इसारामा चल्ने सरकार बनाउँछ। जस्तो कि बङ्गलादेशको सेन्ट मार्टिन टापुमा अमेरिकाले सेना राख्न चाहेको थियो, तर तत्कालीन प्रधानमन्त्री शेख हसिनाले दिएनन्। त्यसपछि उनको सरकार सडक आन्दोलनबाट हटाइयो। तथ्य नम्बर 7, नेपालमा सिआइएका चिफ आउन खोजेका थिए। उनको उद्देश्य नेपालमा सैन्य अखडा राख्ने थियो। त्यसैले केपी ओली सरकारले सिआइएका चिफलाई स्वागत नगर्ने निर्णय गर्यो। त्यसपछि ओली सरकार ढाल्ने काम भयो। अमेरिका समर्थन चीन विरोधी सुशीला कार्की सरकार बनाइयो। तथ्य नम्बर 8, रासोपा नामको पार्टीले नेपालमा चिनिया लगानी आउन नदिने नीति लिएको छ। यो पार्टीलाई जिताएपछि नेपालमा सैन्य अखडा राख्न सकिने अमेरिकाको बुझाइ छ। तथ्य नम्बर 9, युक्रेनले अमेरिकी सैन्य गठबन्धन नाटोको सदस्य बन्न खोजेपछि सीमा जोडिएको रुसलाई सुरक्षा खतरा भयो। रुसले युक्रेनमा आक्रमण गर्यो। नेपालमा अमेरिकी सैन्य अखडा राख्दा चीनलाई सुरक्षा खतरा हुन्छ। चीन चुप लागेर बस्ला त? यही अवस्था देखेर नेपालसहित विश्वका विभिन्न देशका बुद्धिजीवीहरूले युक्रेन जसरी नै नेपाल पनि युद्धमा फस्ने चेतावनी दिइरहेका छन्। यही बीचमा चीन विरोधी रासोपालाई बेलुन फुलाए झैँ फुलाउन पश्चिमा सञ्चार माध्यमहरू लागि परेका छन्। आउँदो चुनावपछि नेपाल युद्धमा होमिन सक्छ भनेर विश्वका ठुला ठुला बुद्धिजीवीहरूले भन्नुको कारण पनि यही हो। तथ्य नम्बर 10, अरू देश विरुद्ध प्रयोग हुँदा अनाहकमा युद्ध बेहोर्नु पर्दो रहेछ भन्ने हामीले Saudi, Kuwait, Bahrain, UAE, Qatar आदिलाई हेरेर बुझ्नुपर्छ। कुनै पनि देशमा सैन्य अखडा राख्नका लागि त्यहाँका जनताको समर्थन चाहिन्छ। जनताले अर्कै कामका लागि कुनै पार्टीलाई समर्थन गरेका हुन्छन्, तर समर्थन गरेको पार्टीले सरकार बनाएपछि अमेरिकी नियत अनुसार देशलाई युद्धमा होम्छ। विश्वभरि यही भइरहेको छ। यति कुरा बुझेपछि आफ्नो देशको भविष्यबारे निर्णय गर्दाखेरि अति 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 सतर्क भएर बुझौँ। धन्यवाद।